देशको राजनीतिको बारेमा त तपाईँलाई त धेरै ज्ञान छ, धेरै नजिकबाट निहाल्नु भएको छ।
हजुर हजुर
तपाईँलाई एउटा प्रश्न मलाई सोध्नु मन लागेको छ। अहिले जुन बालेन शाहले 100 दिन पुरा गर्यो नि, त्यसको बारेमा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ त?
हजुर हजुर हजुर। बालेन शाहजीले 100 दिन पुरा गर्दा केही केही कामका लक्षणहरू देखेँ मैले, तर उहाँहरूले भने जति त भएनन् होला।
हजुर हजुर हजुर।
मैले पनि केही थोरै देखेँ, अब देख्न बाँकी छ कि त्यो अब मलाई अहिले स्पष्ट छैन।
छैन।
र बालेन शाहजीलाई म के भन्छु भने निडर भएर
हजुर हजुर
एउटा स्टिलको पोल भएर उहाँले राज्य सञ्चालन गर्नुपर्छ, कसैसँग नडराई नधकी।
हजुर हजुर हजुर।
किनकि उहाँलाई भोट दिएर जनताले विश्वास गरेका छन्, जिताएका पनि छन्, सबैभन्दा ठुलो पार्टी बनाएका छन्।
सबैभन्दा ठुलो पार्टी बनाइदिएका छन्।
कोही यहाँ हिजो एमालेको पुच्छर भएर हिँडेर खाएर ती अहिले केही त्यो माइतीघर मण्डलातिर यसो उ गर्दाखेरि रुँदा कराउँदा त्यो हुनेवाला छैन।
हजुर हजुर हजुर।
सही बाटो बालेनजीले हिँड्नुपर्छ, हिँडिरहनु भएको छ। रविजी पनि साथमा हुनुहुन्छ।
अनि उहाँहरूको अलिकति 100 दिन हामीलाई सरकार चलाउनु दिनुहोस्, 100 दिन हामी विदेशमा भएका मान्छेहरूलाई चाहिँ लिएर आउँछौँ भनेर अनि यो बाचाहरू गरेको थियो नि, त्यसको बारेमा पनि केही भनिदिनुहोस्।
त्यो बाचाहरू उहाँहरूले गरेको छ, मैले पनि युट्युबमा हेरेको छु। त्यो हिजो अस्तिका दिन पनि रविजीले बोल्नु भएको छ यस विषयमा।
हजुर हजुर
र अब जादुको छडी जस्तो एकैछिनमा त हुँदैन, 6 महिना वर्ष दिन अझै उहाँहरूको काम कारबारलाई हेरेर साथ सहयोग गरौँ र जनताले भने जस्तो भएन भने उहाँहरूलाई पनि अब बाटो त त्यही हो, अब
हजुर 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 हजुर। भनेपछि तपाईँको भनेपछि अझै जनताहरूले धैर्यता गर्नु पर्यो होइन,
धैर्यता गर्नु पर्यो, उहाँहरूलाई विकास गर्न दिनु पर्यो र उहाँहरूलाई सन्तुष्ट भएर काम गर्न अगाडि बढ्न दिनु पर्यो।
दिनु पर्यो। भनेपछि हाम्रो राम प्रसाद बास्तोलाजीको भने चाहिँ उहाँहरूले अहिलेसम्म राम्रै गरिराख्नु भएको छ।
राम्रै गरिराख्नु भएको छ।
जनताहरूले धैर्यता गर्नु सिक्नु पर्यो।
जनताले धैर्यता गर्न सिक्नु पर्यो। र हिजो ती अब काम नगरिकन कसैको पछाडि लागेर खानेहरू त अब आज उनीहरूको बाटो मरेको छ, तिनीहरू त उफ्रिनु कराउनु त स्वाभाविक हो।
ओठै सुकेको रहेछ होइन, ओठ सुकेको रहेछ।
तर एउटा कुरा मलाई अझै पनि बोल्न मन लागिरहेको छ, के भने अस्तिका दिन मैले युट्युबमा हेरेँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो, तपाईँहरूलाई जनताले भोट दिएर जिताएको होइन, भोट दिएर जिताएको होइन, तपाईँहरूलाई सत्ता चलाउने अधिकार छैन भनेर यसरी विविध कुराहरू गर्नुभयो।
ल भन्नुहोस् त। हजुर हजुर। के भनेर हेर्नुभयो? हजुर हजुर हजुर।
साह्रै साह्रै मन एउटा कुरो सहनै नसक्ने अवस्थाका बोलीहरू उहाँले बोल्नुभयो।
चित्त दुख्यो तपाईँलाई? बोल्नुभयो खड्ग प्रसाद ओलीले होइन?
खड्ग प्रसाद ओलीज्यूले अब के भन्नु र।